हेलो, कोरोनाको महामारीबाट 25 मार्चसम्म विश्वभरि 4.5 लाख मानिस सङ्क्रमित भएका छन्, जसमध्ये 1,11,000ले यस भाइरसलाई जितिसकेका छन्। 19,500 जनाको मृत्यु हुनुका साथै 3,07,000 सङ्क्रमित यस भाइरससँग लडिरहेका छन्। नेपालमा भने 3 जना कोरोनाभाइरसको सङ्क्रमितमध्ये 1 जनाको रिकभरी भइसकेको छ र 2 जनालाई अहिले आइसोलेसनमा राखेर उपचार गराइराखिएको छ। नेपालमा अहिले कोरोनाभाइरसको कारणले कसैको पनि ज्यान गएको छैन। अब कुरा गरौँ आजको मेन टपिकको। अहिले युएसए, युरोप, चाइना लगायत विश्वका वैज्ञानिकहरू कोरोनाभाइरस र मौसमको बीचमा के कस्तो सम्बन्ध छ भन्ने विषयमा अध्ययन गरिरहेका छन्। अमेरिकाको प्रख्यात मेन युनिभर्सिटीका वैज्ञानिकको अध्ययनका अनुसार कोरोनाभाइरसको ठूलो चपेटामा परेका चाइनाको Wuhan, northern Italy, northern Iran, Washington DC, Spain लगायतका क्षेत्रको एभरेज टेम्परेचर 5 देखि 10 डिग्री सेल्सियस रहेको छ। यही अध्ययनले कुनै पनि क्षेत्रको तापक्रम जब कम भएर 1 डिग्री सेल्सियस अथवा माइनसमा झर्छ र अत्याधिक बढेर 18 डिग्री सेल्सियस भन्दा माथि उक्लिन्छ भने त्यस क्षेत्रमा कोरोनाभाइरसको सङ्क्रमणको प्रभाव कम देखिने बताउँछ। यसरी हट वेदरमा कोरोनाको सङ्क्रमण केही हदसम्म फैलिन भनेर मेन युनिभर्सिटी मात्र होइन, एमआइटीका अध्ययनकर्ताले तयार पारेको अमेरिकाको प्रतिष्ठित पत्रिका न्युयोर्क टाइम्समा प्रकाशित यो आर्टिकल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। Warmer weather may slow but not halt coronavirus, यानि कि गर्मी समयमा यसको सङ्क्रमण कम फैलिन सक्छ तर पूर्ण रूपमा भने रोकिन्न भन्ने हो। मौसम परिवर्तन भएर गर्मी आएपछि लार्जर स्केलमा यसको सङ्क्रमणमा कमी त आउला, तर वीरगन्जको तातो हावामा हात मिलाउँदैमा कोरोना सर्दैन भन्ने होइन। लकडाउन नगर्ने हो भने पर्सनल कन्ट्याक्टबाट सजिलै सर्ने कोरोनाभाइरसले जुनसुकै मौसममा पनि महामारीको रूप सजिलै लिन सक्छ। त्यस्तै कोरोनाभाइरसको सङ्क्रमण 3 देखि 17 डिग्री सेल्सियसमा अत्याधिक रूपमा फैलिन सक्छ। यो प्रतिवेदनको मेन पोइन्ट के हो भन्दा जति धेरै तापक्रम बढ्दै जान्छ जमिनको, त्यति नै कोरोनाको सङ्क्रमणको खतरा घट्दै जाने हो। अब कुरा गरौँ नर्थन र साउथर्न हेमिस्फियरको। उत्तरी र दक्षिणी गोलार्ध भन्ने रहेछ नेपालीमा। यसलाई गुगल गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ नर्थन हेमिस्फियर यो, साउथर्न हेमिस्फियर यो। नर्थन हेमिस्फियरमा कोरोनाले ग्रसित क्षेत्र र देशहरू पर्छन्, जस्तै चाइनाको युहान, नर्थन इटली, इरानको northern side, Washington DC, Spain आदि आदि। यी क्षेत्रहरूको औसत तापक्रम कोरोनाको टेम्परेचर रेन्ज 3 देखि 17 डिग्री सेल्सियसभित्र पर्छ। त्यस्तै साउथर्न हेमिस्फियरमा भने इन्डिया, बङ्गलादेश, नेपाल जस्ता विकासोन्मुख देश जहाँको टेम्परेचर 17 डिग्री सेल्सियसभन्दा माथि रहन्छ। कोरोनाभाइरसको टोटल ग्लोबल केसको जम्मा 6% केस साउथर्न हेमिस्फियरमा देखा परेको छ। अब यो विषयमा काउन्टर क्वेसन के आउँछ भन्दा विकासोन्मुख देशमा टेस्टिङ किटको अभावले टेस्ट पनि त कम भएको होला, तर पछिल्लो 3 महिनामा साउथर्न हेमिस्फियरको अस्पतालहरूमा लङ सम्बन्धी रोगबाट मृत्यु हुनेको सङ्ख्या सामान्य नै रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसैले कोरोनाभाइरस सङ्क्रमणमा नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तान, भुटान जुन देशमा एभरेज टेम्परेचर 18 डिग्री सेल्सियसभन्दा माथि रहन्छ ती देशलाई कोरोनासँग लड्न मौसमको एडभान्टेज छ। तर यो भन्दै गर्दा ढुक्क पर्ने अवस्था छैन। पर्सनल कन्ट्याक्टबाट कोरोनाभाइरस जस्तोसुकै मौसममा सजिलै सर्ने हुँदा सेल्फ क्वारेन्टाइनमा बस्न अत्यन्तै जरुरी रहन्छ। जस्तै 2009मा अमेरिकाबाट सुरु भएको स्वाइन फ्लूले त्यस समयमा हजारौँ मानिसको ज्यान लिएको थियो र अहिले 2020मा आइपुग्दा पनि यसको केस बेला बेलामा देख्न सकिन्छ। अहिलेको समयमा स्वाइन फ्लूको भ्याक्सिन सजिलै उपलब्ध भएकोले स्वाइन फ्लूबाट ज्यान जाने खतरा अत्यन्तै कम छ। तर कोरोनाभाइरसको भ्याक्सिन अझैसम्म विकास नभएकोले यसबाट खतरामुक्त भने कोही रहँदैन। गर्मी मौसममा कोरोनाभाइरस कम फैलिन सक्ने भएकोले यसको फाइदा हामी नेपालीले भ्याक्सिन डेभलप नहुँदासम्म सोसल डिस्टेन्स मेन्टेन गरी क्वारेन्टाइनमा बस्ने, समय समयमा हात धुने बानी बसाल्ने र यस भाइरसलाई पर्सनल कन्ट्याक्टबाट फैलिन नदिने। जाडोयाममा कोरोनाको महामारी अहिलेको भन्दा बढी खतरनाक हुन सक्ने भएकोले तयारी स्वरूप अहिले गर्मीयाममा नेपाल सरकारले जनतालाई दिने स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउनु पर्छ। अन्तिममा यो भिडियो आफ्नो आफन्तजन साथीभाइ बीच सेयर गर्नुहोला। त्यस्तै सम्पूर्णलाई आफ्नो घरमा बसी आफ्नो परिवार, छरछिमेक र देशको सुरक्षामा जिम्मेवार हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।